अब भावी पुस्ताहरूले विचार गर्नुपर्ने कुरा नेपालको संविधानमा के व्यवस्था छ भने 18 वर्ष उमेर पुरा गरेको मान्छेले भोट हाल्न पाउँछ तर उम्मेदार बन्न पाउँदैन। यो सबभन्दा ठुलो आज यो देशमा एउटा तपाईँको युवा पुस्तालाई राजनीतिकमा आउने, देश बनाउन आउने रोक्ने एउटा बाधक हो। त्यो भए हुनाले उमेर हकबन्दी घटाउनु पर्यो। 18 वर्षमा भोट हाल्न पाउँछ तर 25 वर्ष पुगेपछि मात्रै अहिले के गर्न पाउँछ भने अहिले उम्मेदार बन्न पाउने नेपालको संवैधानिक व्यवस्था छ। यो खारेज गर्ने प्रतिबद्धता चाहिँ सभामुखले गर्नुपर्छ भन्ने छ।
होइन, यसमा हामीले
र अर्को स्पष्टका साथ अनलाइन भोटिङ सिस्टमहरू अगाडि बढाउने, देशभरि र विदेशका नागरिकहरूले मतदान गर्न पाउने अधिकार भएपछि मात्रै अगाडि बढ्ने भन्ने छ। अरू केही छ? ल अब
अब मैले चाहिँ के भन्न खोजेँ भने यो संसदले चाहिँ जुन विघटन गरेको हो र संसद स्थापना हुन्छ हुँदैन भन्ने कुरो संसदले कार्यान्वयन गर्ने हो र अहिले।
अनि यो यसो हो, सभामुख त अहिले पनि नेपालको विधि प्रक्रिया र नीति अनुसार हुनुहुन्छ र अदालतमा रिट पनि गएका छन्, तर त्यो जानुभन्दा अगाडि जेनजी पुस्ताका माग पुरा गरेर जानुहोस् भन्ने हो।
हस् हस्, धन्यवाद।
हस्।
हस्।